ग्यासको अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतम भयो। ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु। अट्याक! म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ। संसारमा यस्तो धेरैवटा सहर भइसक्यो जहाँ पेट्रोल डिजेलवाला होइन, इलेक्ट्रिक बसहरू चल्छ, इलेक्ट्रिक कारहरू चल्छ धेरैवटा सिटीहरूमा। त्यही कुरा यहाँ नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने। म सबैले सुन्ने गरी भन्न चाहन्छु, नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिक्क परेका घरा बस्छन्।
अहिलेसम्म 107 लगभग स्थानको परिणाम घोषणा भएको छ। 52 सिट एमाले जितेको छ अहिले यति बेलासम्म। यो चुनावमा, यस चुनावमा 52 सिट भनेको रेसुङ्गा एउटा गरी हो। रेसुङ्गा बाहेक अरू 51वटा जितिसकेका छ। नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेकै छ। 36 सिट कङ्ग्रेसले जितेको छ। माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो? नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रा। यसो बसेको कसैको फोटो खिचेर राखेर त्यो पनि छापेछ, चिन्तित मुद्रा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो गर्नु। दुईटा ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी हो। यसको दिमागमा, यसको मस्तिष्कमा, यसको मनमा नेपाल छ, यसका मनमा नेपाली जनता छन्, यसका उद्देश्यमा नेपालको विकास छ, यसका उद्देश्यमा समृद्ध नेपाल छ, यसका उद्देश्यमा सुखी नेपाली, नेपाली जनतालाई सुखी बनाउन चाहन्छ एमाले, यसको उद्देश्य त्यही हो।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। चुला चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन, सिलिन्डर पायो कि पाएन, कुन सिलिन्डर कता, यो सब झमेलै भएन। एउटा मिटर टाँसेर राखिदिने भित्तामा, जति बाल्नुहुन्छ बाल्नुहोस्। यो कुरा सुनेपछि यिनीहरूलाई पिर पर्छ। अब डिजेलको भुरुरुरुरुरु धुवाँ छोड्ने खालको बस होइन, इलेक्ट्रिक बस चलाउँछ काठमाडौँले। सुन्दा यिनीहरूलाई हैरान हुन्छ। संविधान बनाउन आएका हाम्रा केही साथीहरू यत्तिकै संविधान सभा छोडेर हिँडे। किन हिँडे, किन हिँडे, केले ततायो थाहा छैन, तर तातेर हिँडे। अलिकति समय पर्खिनुहोस्, ग्यास अलिक पुग्दो बनाएर। अबको जमाना भनेको यो ग्यासको सिलिन्डर काँधमा बोकेर लुक लुक हिँड्ने जमाना होइन, चुला चुलामा पाइप पुर्याउने जमाना हो। त्यो व्यवस्था गर्छु भने मैले बाहिर निस्केपछि त जिब्रो कता छ तेरो भन्न थालेँ। यी हास्य कलाकारहरूलाई पराजित गरेर अनि मैले सोलर पावर र विन्ड पावरको कुरा गरेँ, हावाबाट पनि बिजुली निकाल्ने गजब हावादारी कुरा गरेँ। हामीहरू जस्ता गीत सङ्गीत रचना साराको भेउ नपाउने, चट्ट गीत सुन्दा मन पराउनेहरूलाई जसले गायो त्यही कसले रचना गर्यो भन्ने कुरो पछि थाहा पाइन्छ। रचना कतिको गतिलो छ भन्ने पनि त्यति थाहा हुँदैन, सङ्गीत कस्तो भरेको छ थाहा हुँदैन, गाएपछि बल्ल हामी थाहा पाउँछौँ। गाइसकेको गीत पनि यसो किताबमा हेर्दाखेरि केही पनि लेखे जस्तो लाग्दैन। मैले पहिले पहिले धेरै गीत मन पराएर गीतका किताबहरू किनेर लगेँ, गीतको किताब पढेको त केही झैँ पनि लागेन, अनि गीतै सुन्नुपर्ने रहेछ त्यो किताब पढेर केही पनि हुँदैन। आफू गाउन जान्ने भए त्यसै गरी हुन्थ्यो होला, गाउँदा अलिक आनन्द हुन्थ्यो होला। आफू गाउन नजान्ने अनि गद्य पढे चाहिँ पढ्दा त्यसमा त केही पनि खासै निस्किँदो रहेछ। त्यो सङ्गीतकारले त्यसलाई अर्को जादु थप्दो रहेछ अनि स्वरले जादु थप्दो रहेछ। आज हामीले केही साथीहरूलाई सम्मान गरेका छौँ। प्रेमध्वज प्रधानजी लिजेन्ड जस्तै हुनुहुन्छ एउटा। यो श्रीमान गम्भीरभन्दा पहिले चाहिँ यो नेपाली शिर उचाली नै राष्ट्रिय गीत थियो। हामी उहाँले रेडियोबाट गाउने बित्तिकै त्यसपछि त्यही गीत गाउँथ्यौँ, यो नेपाली शिर उचाली भन्ने गीत नै राष्ट्रिय गीतको रूपमा गाउँथ्यौँ। अनि अलिक पछि कसले कसले बाठाहरूले फेरि श्रीमान गम्भीर भन्ने अर्थ लाउन पनि गाह्रो छ, अर्थै लाउन गाह्रो छ। त्यसो भएपछि जनता अल्मलिने पनि देख्दैन, खास एब्स्ट्र्याक्ट आर्ट जस्तो भयो। श्रीमान गम्भीर नेपाली साधारणतया अर्थ लगाउन त सकिँदैन यो त। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी के भने हो, के भने हुन्छ, गाउँघरमा यस्तो भाषा पनि चल्छ। यो नेपाली शिर उचाली सबैले बुझ्छ नि, सर्लङ्ग बुझ्छ, संसारमा लम्कन्छ त्यो पनि बुझ्छ सर्लङ्गै। त्यसलाई छोडेर नेपालको गीत छोडेर नबुझ्ने खालको खै सपार्ने बिगार्ने बुझ्नेले जान्नेले नै हो, नजान्नेले त बिचरा केही पनि बिगार्न सक्दैन नि। पढे लेखेका बुद्धिजीवीहरूले नै बिगार्दिने हो। मैले थुप्रो ठाउँमा भन्ने गर्छु, राजा महाराजाहरूले तानाशाही चलाउने हो, जनताका अधिकार खोसेर आफूमा केन्द्रित गर्ने हो। त्यसको सम्बन्धमा कस्तो लेख्छन्, कुनै पनि शास्त्र छाप्नभन्दा अगाडि, कानुन छाप्नभन्दा अगाडि, केही गर्नभन्दा अगाडि स्वस्ति वाचन हुन्छ। त्यहाँ हामीले भन्ने गरेको स्वस्ति, हाम्रा पुस्तकहरूमा लेखिने गरेका स्वस्ति तपाईँहरू बुझ्नुहुन्छ, म त गाह्रो होला भन्ने ठान्छु। कस्तो लेख्छन्, स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुजा बलि विराजमान मनोन्नत ओम रामपट्ट तुल ज्योतिर्मय। बुझ्नुभयो? यस्तो साह्रो गाह्रो, यति उकालो सगरमाथा चढ्नभन्दा गाह्रो छ यो गीत। यस्तो लेख्ने के कुनै नजानेको नबुझेको मान्छेले लेख्छ? साधारण बुद्धिजीवीले लेख्छ? स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुद्धावली विराजमान मनोन्नत ओम तेजस्वी।
यत्रा विद्वानले गरेको के तानाशाहीको भन्दा स्वस्ति श्री गिरिराज चक्रचूडामणि। विद्वान बिग्रियो भने यस्तो हुन्छ, विद्वान बिग्रियो भने यस्तो हुन्छ, तानाशाहीको प्रशंसा त्यसरी गर्छ। विद्वान सप्रियो भने यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्छ। आज तपाईँहरूले जुन सम्मान गर्नुभएको छ, म ठान्छु उपयुक्त पात्रलाई गर्नुभएको छ। एक सीता पनि थाल बाहिर परेको छैन, खेर गएको छैन, सब ठिक ठाउँमा परेको छ, सुयोग्य पात्रका ठाउँमा परेको छ। तारा थापाजी उहाँको स्वरको केही भनिरहनु पर्छ जस्तो लाग्दैन मलाई। बाँसकोटाजी, प्रदीप नेपाल किन गाउनुहुन्न म छक्क पर्छु। उहाँले गाउन थालेपछि मेरो त भोक पनि हराउँछ, प्यास पनि हराउँछ। त्यस्तो गाउनुहुन्छ स्वरको हिसाबले। किन गाउनुहुन्न? त्यस्तो स्वर मेरो हुन्थ्यो भने अब के गर्ने, प्रकृतिले दिएन। कसै कसैले के गर्छ भने पैसा हुन्छ बाकसमा राख्छ, ढुँडी पारेर ब्याङ्कमा राखे भए पनि अलिकति इन्ट्रेस्ट आउँथ्यो होला। प्रदीपजीले त्यसै गरेर अनेक नोटहरू छापेर राख्नुहुन्छ, म बुझ्दिनँ। नेपाली भाषामा जुन दम छ त्यो दम दुनियाँका कुनै भाषामा छैन। हाँस्ने कुरा होला, विभिन्न भाषामा हाँस्ने भन्ने होला, फिस्स मिसिक्क खिसिक्क खितित्त गलल्ल हलल्ल यति ढङ्गले हाँस्छ हाम्रो, त्यो दुनियाँको कुनै भाषामै हुँदैन, नेपालीमा मात्रै हुन्छ। यस्ता धेरै शब्दहरू, अनुकरणात्मक शब्दहरू, निपात शब्दहरू, अरू शब्दहरू, फेरि यहाँ व्याकरणका शब्द भन्यो अर्को फेरि उखान टुक्का हाल्यो। तर नेपाली भाषाको त्यो समृद्धि छ। नेपाली भाषाको समृद्धि कसरी भयो? गीतबाट भयो, सङ्गीतबाट भयो, गायनबाट भयो, अरू चिजबाट भयो, हाम्रा जनजीवन दैनिकीबाट भयो, यति धेरै भयो। हाम्रो हिजोको समृद्ध साहित्यिक, सांस्कृतिक र अन्य परम्पराहरूबाट भयो। फेरि यति एकोमोडेटिभ, यति ग्रहणशील छ हाम्रो भाषा। हाम्रो समाजमा कस्तो छ भने अरूको छोरी ल्यायो, बिहे गरेर बुहारी बनायो, गोत्र पनि दियो, थर पनि दियो, सम्पत्तिको हक पनि भयो, सबै भयो। भाषा पनि त्यस्तै गर्छौँ हामी। अरू कसैको भाषाबाट एउटा शब्द लियो भने त्यसलाई ट्याक्क आफ्नो घरकै शब्द बनाइदिन्छ। एक मुठो घाँस काट्दा तीनवटा गीत रचना गरेर सङ्गीत भरेर गाएर भ्याइसक्छ। हाम्रो त गाउँघरमा त्यस्तो छ, एक मुठो गीत, एक मुठो घाँस काटिसक्दा तीनवटा गीत बनाइसक्छन् त्यहाँ। यो त्यस्तो ठाउँ हो। हाम्रा पुर्खाले त्यसै कारण सङ्गीतमा सप्तस्वर बनाए, कसैले आठवटा स्वर बनाओस् त अब सम्भवै छैन। त्यसैलाई सार्प र फ्ल्याट बनाएर त्यसलाई सादेखि सासम्म ओर्तिर पर्तिर घुमाउने बाहेक कुनै उपाय नै छैन। साहित्यमा हाम्रा पुर्खाले नवरस बनाए, 10वटा रस निकालोस् त कसैले। साहित्यमा हाम्रा पुर्खाले जे गरे त्यही हो। हाम्रा पुर्खाले नवग्रह भने विज्ञानले मान्न सकेका थिएन, बल्ल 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 8वटा त रहेछन् भन्यो, अलिक पछि होइन 9वटै रहेछन्। उहिलेदेखि हजारौँ वर्ष अगाडिदेखि हाम्रा पुर्खा नक्षत्र गनेर तारा गनेर त्यसरी बस्थे र कहिले ग्रहण लाग्छ, कहिले के हुन्छ, औँसी पूर्णे आदि। यो हाम्रो मात्रै थियो, हाम्रो साहित्य, हाम्रो संस्कृति। फेरि हाम्रो त जीवनमा यो खालि सप्तस्वर नवरस भनेको साहित्य र सङ्गीतमा मात्रै छैन। हाम्रो भान्सामा गएर हेऱ्यो भने पनि एकदम नवरस छ, सप्तस्वर छ, फ्ल्याट पनि छ, सार्क पनि छ, टिमुर हालेको टमाटरको चटक्क परेको खुर्सानीको अचार, अन्तिममा रसभरि लालमोहन र दही। कहाँदेखि कहाँसम्म जानुहुन्छ तपाईँ? कुन कुरा? दाल भात तरकारीदेखि लिएर चटनीदेखि लिएर मिठाईदेखि लिएर अनेक किसिमको। अझ मन लाग्यो तपाईँलाई, अझ के भने अलिकति उसमा जान मन लाग्यो भने अलिकति खुर्सानी हरियो कराप्प टोक्यो हुन्छ। त्यो हाम्रो पुर्खाले जान्दछन्, अरूलाई थाहा छ। परिकार भनेको यहीँ मात्रै हुन्छ दुनियाँमा, यही भूभागमा कहाँ अब पाउरोटीमा परिकार हुन्छ, यहीँ मात्रै छ। कला, संस्कृति, साहित्य सबै चिज यहाँ छ। अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्, होसियार हुनुहोला, याद गर्नुहोला।
सबै ठिक्क पारेर पानीको मुहान पनि गरियो, ट्याङ्की पनि बनाइयो, पाइप पनि बनाइयो, धारा पनि फिट गरियो। प्रधानमन्त्रीज्यूले टुटी खोलेर भन्नुभयो, देख्नुभयो मैले आएको भोलिपल्ट पानी ल्याइदिएँ। 40,000बाट 4 लाख अनुदान वितरण गरेको टुटी खोल्नु भएको होइन र? सबै कुरा त तय भएको थियो, ब्याङ्किङ वित्तीय संस्थाहरू त्यहाँ पुर्याइएका थिए, सबै आइडेन्टिफाई गरिएको थियो, दिने कसलाई भन्ने यो सबै पूर्वाधार तयार गरेको थियो। पैसासम्म फिल्डमा पठाइसकेपछि सरकार त्यति बेरै परिवर्तन भयो र पैसा वितरण हुने काम धमाधम सुरु भएको थियो, वितरण भयो। ट्याक्क धारा खोलेर भन्नुभयो, गर्ने मान्छे यस्तो हुन्छ, आउने बित्तिकै मुहान कसले बनायो, ट्याङ्की कसले बनायो, पाइप कसले बिछ्यायो, धारा कसले जडान गर्यो मतलब छैन।
पाइप खोलेर गर्ने मान्छेले यसरी गर्छ है, तर र पानी। अब अलिक पछि तुइन पनि विस्तार गरिसक्नुहुन्छ, किन सबै टेन्डर सेन्डर लागिसकेको छ, सबै काम भइरहेको छ। एक वर्ष जसोभित्र नेपालका तुइन त विस्तार हुन्छ। प्रधानमन्त्रीजीले यसो गर्नुहुन्छ, वाह वाह वाह। खैर, लोकतन्त्रको अभ्यासद्वारा लोकतन्त्रको रक्षा र सम्वर्धन, संक्रमणकालको यथार्थमा अन्त्यका निम्ति संविधानको कार्यान्वयन आजको आवश्यकता हो। त्यसका निम्ति ठोस प्रयासहरूका साथ, तालिकाका साथ अगाडि बढ्न अन्तमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु, ध्यानाकर्षण पनि गर्न चाहन्छु। मैले जुन कुराहरू